नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। SSC under 19 Asia cup cricket अन्तर्गत नेपालले इन्डिया विरुद्ध 19 रनको जित निकालेको छ। इन्डिया 166 रन बनाउँदै अल आउट भएपछि नेपालले इन्डियामाथि विजय हासिल गरेको हो। निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा व्यवस्थाको विषयमा सुरक्षा निकायका प्रमुखसँग अहिले छलफल गरिरहेको छ। र इराकी सहर हविजान नजिकै एक सैन्य आधार क्षेत्रमा 400 जनाको सामूहिक चिहान फेला परेको छ। मुख्य समाचार हेडलाइन्सपछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा अध्यादेशलाई ऐनको रूपमा रूप दिन राजनीतिक दललाई आग्रह गर्नुभएको छ। सो अध्यादेश जारी भए पनि पुनः बिथोलिन सक्ने भन्दै डाक्टर केसीले आउने संसदबाट यसलाई ऐनको रूप दिन आग्रह गर्नुभयो। डाक्टर केसीले आज राजधानीको महाराजगञ्जमा पत्रकार सम्मेलन गरी अन्य माग सम्बोधनका लागि पनि सरकारलाई निरन्तर दबाव दिने बताउनुभयो। मेडिकल कलेजहरूका लागि शुल्क तोकेर कडाइका साथ लगाउनु पर्ने, एमबीबीएस पढाइमा छात्रवृत्ति उपलब्ध गराउनुपर्ने लगायतका माग डाक्टर केसीको छ। दबावमूलक कार्यक्रमबाट पनि आफ्ना माग सम्बोधन नभए पुनः सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी छ। विभिन्न दलहरूले चलखेलको कारण चिकित्सा शिक्षा अध्यादेश जारी हुन ढिलाइ भएको डाक्टर केसीको आरोप थियो। चिकित्सा शिक्षा र सेवा सुधारको लागि आवश्यक परे पुनः सत्याग्रह थाल्ने डाक्टर केसीको भनाइ छ। अमेरिकन संस्थाको सहयोगमा BNMT नामक गैर सरकारी संस्थाले मकवानपुरका विभिन्न स्थानमा रहेको 7वटा स्वास्थ्य चौकी भवन पुनर्निर्माण गरेको छ। सो संस्थाले मकवानपुरको थाहा नगरपालिका 11 स्थित टिस्टुङ, मकवानपुर गढी, भीमफेदी गाउँपालिकाको न्युवाटार, इन्द्र सरोवर गाउँपालिकाको फाखेल स्थित स्वास्थ्य चौकीको भवन निर्माण गरेको हो। यससँगै बकैया गाउँपालिकाको धियाल, राक्सी सारङको खैराङ र हेटौँडा उपमहानगरपालिकाको बसामाडी स्थित स्वास्थ्य चौकी भवन पुनर्निर्माण गरेको हो। भूकम्पले स्वास्थ्य चौकीको भवन भत्काएपछि त्रिपाल मुनि बसेर स्वास्थ्यकर्मीले सेवा प्रदान गर्दै आएका थिए। BMNT नामक नेपाल संस्थाले स्वास्थ्य सेवा चौकीको भवन 69 लाखदेखि 75 लाख रुपैयाँसम्म लगानी गरेर निर्माण गरेको मकवानपुरको कार्यक्रम संयोजक चिनिया लामाले बताउनुभयो। प्रिफ्याबको 12 कोठा भवन रहेको भूकम्प प्रतिरोधी भवन निर्माण गरेर स्थानीय स्वास्थ्य संस्थालाई हस्तान्तरण गरेको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। गत असोज महिनामा भएको एमबीबीएस प्रवेश परीक्षा रद्द गरी पुनः सञ्चालन गर्न माग गर्दै विद्यार्थीहरूले आज दिन कार्यालय अगाडि विरोध प्रदर्शन गरेका छन्। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान IOMले सञ्चालन गरेको परीक्षा रद्द गरी पुनः सञ्चालन गर्नुपर्ने माग सहित उनीहरू गत असोज 29 गतेदेखि आन्दोलित छन्। विरोध स्वरूप उनीहरूले आज महाराजगञ्ज स्थित दिन कार्यालय अघि नारा जुलुस गर्दै दिनको पुतला जलाएका छन्। उनीहरूले दिन जगदीश अग्रवालको राजीनामा माग गर्दै दोषीलाई कडा कारवाही गर्न समेत माग गरेका छन्। परीक्षामा सहभागी केही परीक्षार्थीले विशेष किसिमको विद्युतीय उपकरणको प्रयोग गरी चिट चोरेको भन्दै उनीहरूले परीक्षा रद्द गरी पुनः सञ्चालन गर्न माग गरेका हुन्। शिक्षक सेवा आयोगमा विद्यार्थीले लगाएको तालचा प्रहरी प्रशासनले तोडेको छ। शिक्षा ऐन नवौं संशोधन र शिक्षा सेवा आयोगले खोलेको विज्ञापनको विरोधमा उत्रिएका शिक्षक लाइसेन्स लिएर बसेका विद्यार्थीले आयोगको मूल गेटमा आज बिहान तालाबन्दी गरेका थिए। शिक्षा ऐन नवौं संशोधनसँगै अस्थायी शिक्षकको लागि गरिएको व्यवस्थाले आफूहरूले शिक्षक हुने मौका गुमाउनु पर्ने भन्दै उनीहरू अस्ति बिहिबार आयोगको कार्यालय परिसरमा नाराबाजी गर्दै प्रदर्शन समेत गरेका थिए। उनीहरूले संशोधित ऐन र विज्ञापन सच्याउनु पर्ने भन्दै 24 घण्टे अल्टिमेटम दिएका छन्। आफूहरूले आयोगको ध्यानाकर्षण गराउँदै बुझाएको विज्ञप्तिको पनि व्यवस्था गरेको भन्दै उनीहरूले आक्रोश समेत व्यक्त गरेका छन्। शिक्षा ऐन नवौं संशोधनले शिक्षक हुन लाइसेन्स लिएर बसेका 7 लाखभन्दा बढी विद्यार्थीको भविष्यमाथि आयोगले खेलवाड गरेको आन्दोलन विद्यार्थीहरूको तर्क छ। हवस् त यिनै प्रसङ्गसहित हेल्थ एन्ड एजुकेसन डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।